नवरात्रिको अन्तिम दिन आज महानवमी पर्व। शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी मनाइँदै काठमाडौँको तलेजु मन्दिर सर्वसाधारणका लागि खुला। विदेशी शक्तिलाई मन नपरेकाले आफ्नो सरकार परिवर्तन गराइएको एमाले अध्यक्ष ओलीको गुनासो। अमेरिकाको राष्ट्रपतिका उम्मेद्वार क्लिन्टन र ट्रम्प बीच दोस्रो टेलिभिजन बहस सकियो। ट्रम्प निर्दयी ढङ्गबाट प्रस्तुत भएको टिप्पणी। र आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालको लगातार दोस्रो हार, थाइल्यान्डसँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवरात्रिको अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठका लगी चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज दशैंघर र कोट लगायतका विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्छन्। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। राजधानीको बसन्तपुरस्थित हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर पनि आजकै दिन खुल्ने गर्दछ। आजको दिन बिहान कल कारखानाका पात पूर्जा, हाट हतियार तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा गरिनुका साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजाआजा समेत गरिन्छ। आज कोटहरूमा हर्ष बढाइका साथै कोट पूजा र निशान पूजा पनि गर्ने चलन रहेको छ। नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजागाजासहित बलि दिएर जङ्गी निशान पूजा तथा कोट पूजा गर्ने चलन छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रवाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पथिभरा, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नमस्ता, नवलपरासीको मौला कालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठहरूमा पनि दर्शनार्थीको भिड लागेको छ।
दशैंलाई धेरैले मानिजनको हातबाट टीका जमराका साथ आशीर्वाद ग्रहण गर्ने चाडको रूपमा मनाउँछन्। पारिवारिक मिलनको चाडका रूपमा पनि दशैंको आफ्नै महत्व छ। तर पछिल्लो समय दशैं मनाउने शैली पनि फेरिएको छ। थाँतीरहेका काम सम्पन्न गर्ने, घुमघाम गर्ने, अध्ययन गर्नमा पनि धेरैले दशैंको लामो बिदालाई सदुपयोग गर्न थालेका छन्। एक रिपोर्ट।
बराह ज्वेलरीका प्रशासन अधिकृत एवं सञ्चारकर्मी पावेल उदासले मनाङ र मुस्ताङ घुम्ने रहर पालेको धेरै भइसकेको थियो। कामबाट हतपति फुर्सद नमिल्ने उनले कृपा फाउन्डेसनका लागि गर्नुपर्ने भिडियो सुटको लोकेसन मनाङ पारे। समय चाहिँ दशैंको सेरोफेरो पारेर आफ्नो अनुकूल बनाए।
टाइम अलिकति यति बेला नै अलिकति फ्री हुन्छ हामी। त्यो उब्रेको टाइमलाई चाहिँ कसरी सदुपयोग गर्ने, जस्तै अब आन्तरिक पर्यटनको कुराहरू भयो। मलाई धेरै अगाडिदेखि नै यो मनाङ मुस्ताङहरू चाहिँ ठाउँहरू चाहिँ धेरै नै एक्जोटिक लाग्थ्यो। यही बेला चाहिँ एउटा हाम्रो एउटा सानो प्रोजेक्ट पनि परेको थियो कृपा फाउन्डेसनको, र सुट पनि गरिहालौँ र घुमघाम पनि गरौँ भन्ने सोचले चाहिँ हामी यसो निस्केको। अनि अमेजिङ आउट here. मैले सोचेको थिइनँ कि यस्तो हुन्छ होला भनेर। अमेजिङ, एकदमै एकदमै फ्रुटफुल। अब कति कुराहरू थाहा थिएन। यहाँनिर चाहिँ हाइड्रो पावरको प्रोजेक्टहरू पनि भइरहेको रहेछ बाटोमा। बाटो चाहिँ एकदमै स्केरी थियो। अनि त्यसपछि टुरिस्टहरू पनि धेरै आइरहेको थियो, जस्तै अब ट्रेकिङ ट्रेल पनि रहेछ यहाँनिर। अब स्टिल म पनि अहिले स्टिल रोडमै छु। एकदम अमेजिङ।
कलम पुस्तकका लेखक एवं टुर गाइड अशोक सिलवालले पनि दशैंमा आफ्नो नयाँ उपन्यासको पाण्डुलिपि सम्पादन गर्ने योजना बनाएका थिए। तर दशैंको एक दिन मात्रै खुल्ने तलेजु मन्दिरमा पर्यटकहरूलाई घुमाएपछि मात्रै उनले फुर्सद पाए। दशैंभरि उनी पनि पर्यटक घुमाउने काममै व्यस्त हुने भएका छन्।
टुर गाइड भएको हुनाले यो चाडपर्वहरूलाई पनि सेल गर्नुपर्छ भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट अनुसार विदेशीहरू चाडपर्वको बेलामा नि आउँछन् र त्यो चाडपर्व देखाउने नेपालमा हेर्नलाई लायक छन् भनेर त्यो भन्ने एउटा पाटो भयो। अब अलि यो सिजनको बेला पनि हो, फेरि यो अक्टोबर चाहिँ खास गरी असोज कार्तिकमा चाहिँ पर्यटकहरू आवागमन वर्षकै उच्च दरमा हुने हुनाले पर्यटन क्षेत्रमा सक्रिय मान्छेहरूलाई चाहिँ दसैँ चाहिँ व्यावसायिक रूपमा चाहिँ लाग्ने गर्छ। त्यसले गर्दाखेरि व्यवसाय र संस्कृतिलाई जोडेर झन् व्यस्त हुन पर्ने जस्तो समय भइरहेछ मेरो हकमा चाहिँ।
दशैंलाई काम सक्ने मेलोको रूपमा प्रयोग गर्नेमा पर्छन् गायक तथा नायक यश कुमार। आफ्नो पछिल्लो चलचित्र बाटोमुनिको फूलको प्रदर्शनका लागि 3 महिना अघि अमेरिका गएका उनी हालै मात्र काठमाडौँ फर्किएका छन्। तर नयाँ चलचित्रको काम सक्नुपर्ने भएकाले दशैं मनाउने छुट उनलाई छैन।
हाम्रो नयाँ फिल्म बाटोमुनि फुलसँगै प्रदर्शनको क्रममा अब अमेरिका बसाइ भयो होइन 3 महिना, तर गाह्रो हुने रहेछ हौ। जसरी आफ्नै देश छोडेर चाहिँ धेरै समय बाहिर बस्नु त अब कसैको बाध्यता होला होइन, तर योपालि चाहिँ संजोगवश हो। म कुनै पनि वर्ष चाहिँ नेपालमा रहेर दसैँ मनाउने मौका पाएको थिइनँ यो साङ्गीतिक क्षेत्रमा लागेदेखि होइन। र पनि अब यो दसैँ तिहार पछाडि लगतै प्रोजेक्ट सुरु गर्नुपर्ने भएको हुनाले घरमै बसेर पनि मेरो समय चाहिँ सिर्जनामै लागिरहेको। अभियसली मैले बनाएको चलचित्रमा गीत सङ्गीतबाट टाढा त हुन सक्दै सक्दैन होइन। एउटा यो हर छातीमा यो दिल हुन्न भन्ने एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ हाम्रो अमेरिकामा बस्नुहुने साथीहरूले, नेपालमै बनाउने भनेर। त्यसको लागि मलाई उहाँहरूले चाहिँ अफर गर्नुभएको छ, त्यसैको लागि गीत सङ्गीत सिर्जना गर्दैछु।
लामो समय बिदा हुने चाड भएकाले पनि दशैंलाई अध्ययन गर्ने पर्वको रूपमा मनाउनेको जमात पनि बिस्तारै बढ्दैछ। प्रकाशकहरूले पनि दशैंलाई लक्षित गरेर पुस्तक निकाल्न थालेका छन्। प्रेस काउन्सिलका सदस्य एवं स्वतन्त्र पत्रकार सुदर्शन आचार्यले पनि दशैंको बिदालाई सदुपयोग गर्न केही थान पुस्तक खरिद गरिसकेका छन्।
खास गरी स्पेसल त्यस्तो दसैँको अलग्गै छुट्टै योजना त केही पनि छैन, तथापि वर्षभरि निस्किएका अलिकति राम्रा बुकहरू यो दसैँकै टाइममा चाहिँ अध्ययन गर्ने गरी मैले केही बुकहरू छुट्याएको छु र खास गरी यो यति बेला चाहिँ अलिकति फुर्सदको टाइम पनि हुने भावनाले सामान्यतया मठ मन्दिर त गइन्छ नै, अनि शुभकामना आदान प्रदानका लागि भाइ साथीसँग भेटघाट त हुन्छ नै, त्यसको अलावा केही बुकहरू पढ्नको निम्ति समय छुट्याएको छु मैले यसपालिको दसैँलाई।
महान चाडका बेला घर परिवारसँग समय बिताउने परम्परा बिस्तारै परिवर्तन हुँदै गएको छ, तर यसले पर्वको सांस्कृतिक महत्त्वलाई भने छायामा पार्दैन। समयसँगै परिवर्तन हुने मान्यताहरूलाई दशैंले पनि बिस्तारै आत्मसात गर्दै गइरहेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजधला, पुल्चोक, ललितपुर। एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिलाई आफू नेतृत्वको सरकारको काम मन नपरेर सरकार परिवर्तनको खेल रचिएको बताउनु भएको छ। अध्यक्ष ओलीले आफूले देश र जनताका लागि राम्रो काम गरेकाले उनीहरूलाई मन नपरेर सरकार परिवर्तनको खेल भएको बताउनु भएको हो। दशैंका लागि गृह जिल्ला झापा पुगेका ओलीले चन्द्रगढीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा चाडपर्वको मुखमा कसैको टिप्पणी गर्न नचाहेको भन्दै आफू नेतृत्वको सरकारले गरेको कामको भने खुलेर प्रशंसा गर्नुभयो। फरक प्रसङ्गमा उहाँले देशको विकास, समृद्धि र प्रगतिका लागि प्रविधिको ठूलो भूमिका हुने उल्लेख गर्नुभयो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव क्यान्सर मुक्त हुनुभएको छ। अमेरिकाको डेट्रोइट स्थित एक अस्पतालमा उपचाररत डाक्टर यादव क्यान्सरबाट खतरा मुक्त भए पनि चिकित्सकको निगरानीमा रहनुभएको परिवारले जनाएको छ। डाक्टर मणि मेनन नेतृत्वको 4 सदस्यीय टोलीले गत सोमबार उहाँको प्रोस्टेटको सफल शल्यक्रिया गरेको थियो। रोबोटिक सर्जरी प्रविधिबाट गरिएको शल्यक्रिया सफल भएको चिकित्सकलाई उद्धृत गर्दै यादवको पारिवारिक स्रोतले जनाएको छ। पूर्व राष्ट्रपति डाक्टर यादव कार्तिक पहिलो साता स्वदेश फर्कने कार्यक्रम छ। नेपाल तथा भारतमा गरिएको स्वास्थ्य परीक्षणका क्रममा प्रोस्टेटमा कालो दाग देखिएपछि क्यान्सरको आशंकामा उहाँलाई थप उपचारका लागि अमेरिका लगिएको थियो। कान्तिपुर डायरीमा पुनः अब ब्रेकको पालो।
दशैं सुरु भएसँगै बजारमा अस्ट्रिचको मासुको माग बढेको छ। देशका मुख्य बजारहरूमा उपलब्ध भएपछि यो पालिको दशैंमा नेपाली उपभोक्ताले खसी, बोका, भेडा, च्याङ्रा, पाडा र कुखुरासँगै विश्वकै महँगो अस्ट्रिचको मासुको समेत स्वाद चाख्न पाउने भएका छन्। बुटोलबाट अमृता अनमोलको रिपोर्ट।
यो पालिको दशैं तिहारलाई लक्षित गर्दै अस्ट्रिच नेपाल प्रालीले 2000 टन अस्ट्रिचको मासु बजारमा ल्याएको छ। अस्ट्रिच नेपाल प्रालीका सञ्चालक सीपी शर्मा।
फेस्टिभ विथ अस्ट्रिच भन्ने नाराका साथ हामीले यो पालिको दसैँमा प्राइस पनि मोस्ट कम्पिटेटिभ प्राइस निकालिसकेका छौँ। काठमाडौँ जस्तो बजारमा 890 रुपियाँमा विथ बोनमा खसीको मासु पर किलोग्राम आइसकेको अवस्था छ र एभाइलेबल पनि धेरै ठाउँ बनाइसकेको छ। अनि बोनलेसमा हिजो 1700 परिराखेको मासुलाई 1490मा बोनलेस निकालिरहेको छ। यो दसैँलाई, तिहारलाई र छठसम्मको लागि भनेर हामी तिजबाट नै सुरु गरिसकेका छौँ। राम्रो रेस्पोन्स पनि छ।
अस्ट्रिचको मासु खसी सरह रस बनाएर, ग्रेभी बनाएर वा फ्राई गरेर पनि खान सकिन्छ। खसी वा कुखुरा भन्दा कम पकाएर पाक्ने भएकाले पकाउन सजिलो छ। कोलेस्ट्रोल र बोसो कम हुने, भिटामिन र ओमेगा तत्व प्रचुर मात्रामा पाइने अस्ट्रिचको मासु उपभोक्ताका लागि उपयोगी छ। मासु विज्ञान प्रयोगशालाको मापदण्ड अनुसार पालन पोषण र वध गरेर परीक्षणपछि मात्रै बजारमा ल्याइने भएकाले उपभोक्ताहरूले निर्धक्क भएर खान सक्ने पशु चिकित्सकहरूको दावी छ। वरिष्ठ पशु चिकित्सक रामबहादुर कार्की।
मासु बनाउने जुन विधिहरू छन् त्यो अनुसार बनाएर मात्रै हामीले बजारमा पठाउँछौँ। जस्तै अहिले काटिरहेको छ, काट्दा काट्दैको मासु हामी बजार पठाउँदैनौँ। त्यसलाई पूर्ण रूपमा तन्तुलाई मासु बनाउन जुन प्रक्रिया पुर्याउनु पर्ने हो त्यो पुर्याएर पठाएको हुनाले ढुक्क भए हुन्छ।
विश्वकै बहुमूल्य र बहुउपयोगी मानिने अस्ट्रिचको मासु विश्व बजारमा प्रति किलो झण्डै 6500 रुपियाँ छ। दशैंका लागि नेपालमा भने हाड भएको मासु प्रति किलो 850 र हाड नभएको 1400 रुपियाँ प्रति किलोमा बेचिएको छ। स्वस्थकर र उपयोगी भएकाले केही महँगो भए पनि मासुका लागि अस्ट्रिच प्रयोग गर्ने नेपाली उपभोक्ताहरू बढ्दै गएका छन्। 25 देखि 35 डिग्री तापक्रममा बस्न रुचाउने अस्ट्रिच चरा 50 डिग्रीदेखि 0 डिग्री सेल्सियस तापक्रमसम्ममा पनि बस्न र हुर्कन सक्छ। अस्ट्रिचलाई नेपालको हिमालदेखि पहाड र तराईसम्म व्यावसायिक रूपमा पाल्ने हो भने किसानको आम्दानी बढाउन र मासुको परनिर्भरता घटाउन सकिनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल बुटवल।
अर्थमन्त्री कृष्णबहादुर महरा अमेरिकामा भएको विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी भई आज स्वदेश फर्कनु भएको छ। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री महराले नेपालको विकास र भूकम्पपछिको पुनर्निर्माणको विषयमा आफूले सम्बोधन गरेको बताउनुभयो। दात्री निकायले नेपाल सरकारले भूकम्प पीडितलाई घर बनाउन दिने भनिएको थप 1 लाख रुपियाँ वितरण गर्ने प्रणालीका विषयमा जिज्ञासा राखेको मन्त्री महराको भनाइ थियो। भूकम्पपछिको पुनर्निर्माणको प्रगतिको अवस्थाबारे जानकारी गराई थप सहयोगका लागि आह्वान गरिएको उहाँले बताउनुभयो। बैठकमा नेपालको तर्फबाट नेतृत्व गर्दै मन्त्री महराको टोली गत मंगलबार अमेरिका प्रस्थान गरेको थियो। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा विश्वका 179 मुलुकका प्रतिनिधि सहभागी भएको महराले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
मोरङ डायरीबाट जितेन्द्र शाहको नमस्कार। मुख्यतः पूर्वाञ्चल लगायत मुलुकभरिकै नेपालीको पाएक पर्ने बजार सीमापारीको जोगबनीमा यसपालि दशैंका लागि किनमेल गर्नेहरू ओहिरिएका छन्। दैनिक उपभोग्य वस्तु, कपडा र विद्युत सामग्री बारीको तुलनामा सस्तो पाइने हुनाले विराटनगरको रानी सीमासँग जोडिएको उक्त बजार सबै वर्गको रोजाइमा पर्छ। वैदेशिक रोजगारमा रहेका मोरङवासीहरू दशैं तिहार र छठ मनाउनलाई स्वदेश फर्कने क्रम बढेको छ। मोरङको बस पार्कहरूमा र विराटनगर विमानस्थलमा भारत, खाडी मुलुक, दक्षिण कोरिया, अमेरिका, युरोप र अस्ट्रेलियाबाट चहकिलो मुहारका साथ सरसामान सहित फर्किरहेकाहरू मनगै देखिन्छ। यसपालि आवागमन सहज र भयमुक्त वातावरण भए पनि निरन्तर झरी तथा प्रचण्ड गर्मीले मोरङवासी र त्यसमा पनि ग्रामीण भेगमा बस्नेको दशहरा खल्लो भएको छ। हिलामै बाटो र गर्मी कारणले घरबाट निस्कनै कठिन भएकोले मन्दिर, शक्तिपीठ, दुर्गा पण्डालहरूमा तुलनात्मक रूपमा भिडभाड कम रहेको स्थानीयहरू बताउँछन्। अझै मौसम सफा भइ नसकेकाले विराटनगर स्थित काली मन्दिर परिसर अघिल्तिरको मुख्य मार्गमै पाल टाँगिएको छ। बाटोघाटो खराब भएकाले मोरङको ग्रामीण भेगका वासी विराटनगर, रङ्गेली र डाइनियाको बजारसम्म पुग्न सकेका छैनन्। मौसमले घरभित्र दशैं मनाउन बाध्य पारिरहेको जिल्ला विकास समिति मोरङका कार्यक्रम अधिकृत महेन्द्र खड्काले बताउनुभयो। दशैं जस्तो महान चाडमा चोरीबाट बच्न मोरङ प्रहरीले नागरिक समाजलाई पूर्व सतर्कता अपनाउन आग्रह गरेको छ। प्रहरीको माइकिङ भ्यानले टोल र गल्लीमा परिक्रमा गर्दै घरलाई पुरै खाली नछाड्न, कतै जान लागेमा विश्वासिलो आफन्त, छिमेकी वा नजिकैको प्रहरी चौकीलाई जानकारी दिन भनेको छ। कतै शङ्कास्पद वा आपराधिक गतिविधि देखिएमा प्रहरीले सार्वजनिक रूपले उपलब्ध गराएको नम्बरहरूमा तत्काल खबर गरिदिन अनुरोध गरेको छ। मोरङ डायरीबाट जितेन्द्र शाह बिदा हुन्छु। हवस् त, धन्यवाद।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले आज बिहान काठमाडौँ उपत्यकाका विभिन्न स्थानका माछा मासु पसलको अनुगमन गरेको छ। माछा मासु पसलमा बिहान गरिएको अनुगमन गरेको र कुनै कैफियत नभेटिएको विभागका अनुगमन शाखाका निर्देशक लक्ष्मण श्रेष्ठले जानकारी दिनुभयो। दशैंमा चाहिने खाद्यान्न, लत्ता कपडा सबैले खरिद गरिसकेकाले त्यस्ता पसल बन्द रहेकाले माछा मासु पसलमा मात्र निगरानी बढाएको उहाँले बताउनुभयो। सर्वसाधारणको गुनासो र उजुरीका आधारमा तत्काल अनुगमन गर्ने र दोषीलाई कारवाही प्रक्रिया अघि बढाइने उहाँले उल्लेख गर्नुभयो। सरकारले दशैं बिदामा बजार अनुगमन जारी राखेकाले सर्वसाधारणबाट गुनासो आउने बित्तिकै पसलसम्म पुग्नका लागि दुईजना कर्मचारी कार्यालयमा खटाइएको विभागले जनाएको छ। उपत्यका बाहिरको हकमा भने जिल्ला प्रशासन कार्यालयको संयोजकत्वमा अनुगमन भइरहेको विभागले जनाएको छ।
शत प्रतिशत फलफूल र तरकारी चीन र भारतबाट नेपाल भित्रिएको छ। मुलुकका केही स्थानबाट थोरै मात्रामा तरकारी र केरा आए पनि अन्य फलफूलहरू सबै छिमेकी मुलुकबाट आएको व्यवसायीले जनाएका छन्। नेपाली किसानले व्यावसायिक फलफूल र तरकारी खेती सुरु गरे पनि अपुगका कारण भारतीय तरकारीको ठूलो हिस्सालाई विस्थापित गर्न नसकेको कृषि उपज थोक बजार सञ्चालक समितिले जनाएको छ। मुलुकमा भित्रिने फलफूलमा 80% भारतीय र बाँकी चीनबाट आयात हुने गरेको व्यवसायीको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आगामी नोभेम्बरमा अमेरिकामा हुने राष्ट्रपति निर्वाचनका दुई उम्मेद्वार हिलरी क्लिन्टन र डोनाल्ड ट्रम्प दोस्रो प्रत्यक्ष टेलिभिजन बहसका क्रममा एक अर्काप्रति कडा आरोप प्रत्यारोपमा उत्रिएका छन्। बहसका क्रममा ट्रम्प हिलारी विरुद्ध निर्दयी ढङ्गमा पेश भएको टिप्पणी समेत भएको छ। सेन्ट लुइसमा भएको बहसमा दर्शकले सोधेको प्रश्नमा ट्रम्प र हिलारीले स्वास्थ्य, मुस्लिम र आप्रवासीबारे धारणा र सिरिया द्वन्द्वबारे वादविवाद गरेका थिए। बहसको सुरुवातमा नै डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेद्वार रहेकी हिलरीले ट्रम्पले महिलाबारे गरेको अश्लील टिप्पणीले उनी राष्ट्रपति पदका लागि योग्य नभएको तर्क गरेकी थिइन्। सो लगत्तै रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले महिलामाथि आफूले गरेको टिप्पणीप्रति माफी मागेका थिए। केही दिनअघि ट्रम्पले महिलाका बारे गरेको अश्लील टिप्पणीको भिडियो सार्वजनिक भएको थियो। रिपब्लिक उम्मेद्वार ट्रम्पले विदेश मन्त्री कार्यकालमा गरेका काम कारवाही र इमेल प्रकरणलाई मुख्य विषय बनाएका थिए। ट्रम्पले राष्ट्रपति बराक ओबामाको स्वास्थ्य सम्बन्धी योजना जनताको हितमा नरहेको भन्दै आलोचना पनि गरेका थिए।
अब खेल प्रसङ्ग। आइसिसी महिला विश्वकप 2017 को एसियाली छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। हङकङको मिसन रोड मैदानमा भएको खेलमा नेपाल थाइल्यान्डसँग 3 विकेटले पराजित भएको हो। डबल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको शीर्ष स्थानमा रहँदै विश्व छनौट खेल्ने सम्भावना कठिन भएको छ। आयोजक हङकङ र थाइल्यान्डले समान दुई खेलमा जित निकाल्दै 4 अङ्क जोडेका छन्। आजै भएको अर्को खेलमा हङकङले चीनलाई 40 रनले पराजित गर्यो। पहिलो खेलमा थाइल्यान्डसँग पराजित चीनले समेत अङ्क जोड्न सकेको छैन। नेपालले दिएको 77 लक्ष्य थाइल्यान्डले 18.4 ओभरमा 7 विकेट गुमाउँदै भेटायो। निर्मला कुमारी शाहीले 3, सरिता मगरले 2 र रुबिना छेत्रीले 1 विकेट लिए पनि नेपालको हार टार्न सकेनन्। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 76 रन बनाएको थियो। निर्मलाले उत्कृष्ट प्रदर्शन गर्दै 36 रन बनाए पनि अन्य ब्याट्सवुमनले दोहोरो अङ्क छुन नसक्दा नेपाल सस्तैमा समेटिएको हो। नेपालका 4 जना ब्याट्सवुमन रन आउट भएका थिए। नेपालले आफ्नो तेस्रो खेलमा भोलि चीनसँग प्रतिस्पर्धा गर्नेछ।
क्रिकेटकै अर्को प्रसङ्गमा रविचन्द्रन आश्विनले एकै इनिङ्समा 6 विकेट लिएपछि इन्डियाले न्युजिल्यान्ड विरुद्धको तेस्रो टेस्टको दोस्रो इनिङ्समा 258 रनको अग्रता लिएको छ। तेस्रो दिनको खेल बिना नोक्सानी 28 रनबाट थालेको भ्रमणकारी टोली न्युजिल्यान्ड पहिलो इनिङ्समा 279 रनमा प्याक भएपछि इन्डियाले सो अग्रता बनाएको हो। किविज टोलीको इनिङ्समा मार्टिन गुप्टीले सर्वाधिक 72 रन जोडे। त्यस्तै जेम्स निसमले 71 र टम लाथमले 53 रनको योगदान गरे। क्याप्टन केन विलियमसन 8 रनमा आउट भएको खेलमा 3 जना खेलाडी डक आउट भएका थिए। इन्डियाका रविन्द्र जडेजाले थप 2 विकेट लिए। यसैबीच आज आफ्नो दोस्रो इनिङ्स थालेको इन्डियाका गौतम गम्भीर 6 रनमा रिटायर्ड हर्ट भएका छन्। दिनको खेल समाप्त हुँदा इन्डिया बिना विकेटको नोक्सानी 18 रनमा खेल्दैछ। यो स्थितिमा इन्डियाले दोस्रो इनिङ्समा 276 रनको अग्रता लिएको छ। इन्दोरमा टस जितेर ब्याटिङ गरेको इन्डियाले पहिलो इनिङ्स 5 विकेटको क्षतिमा 557 रनमा डिक्लेयर गरेको थियो। अब त्यो साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।